काठमाडौँको मेयर बालेन शाह र सुदन गुरुङ जेनजी लिडर सुदन गुरुङलाई त तपाईँको विभिन्न ठाउँमा पोस्टरहरू नै टाँसेर तपाईँ चाहिँ कारवाही गर्नुपर्छ भनेर भनिरहेछ भने त यो देशका लागि त स्वाभिमान जगाउने पार्टी भएन र एमाले।
अरे सुन्नु न यार, सुन्नु न, सुन्नु न,
यसलाई कसरी लिनुभयो कि तपाईँले? तपाईँ भन्नुहुन्छ एमाले यो देश बिगार्न खोजिरहेछ भन्नुहुन्छ, तर यतापट्टि त अराजकता मचाउनलाई कारवाही गर्नुपर्छ भनेर आन्दोलन गरिरहेछ अर्जुन सर।
ए सुन्नु न, एमाले जस्तो अराजक पार्टी यो आइरहेका छन्, ट्रोल भइरहेका छन्। किन त्यो कुरा चाहिँ राप्रपाको आएन, त्यो किन त्यो कुरा माओवादीको आएन, त्यो कुरा किन काङ्ग्रेसको आएन? मधेसवादी दल छन्, नागरिक उन्मुक्ति पार्टी छ, समाजवादी भन्ने कुरा छ, किन एमालेको मात्रै ट्रोल बन्छ? मान्छेलाई चाहिँ एमाले बनाउन सकिन्छ, तर एमाले भइसकेको मान्छेलाई चाहिँ मान्छे बनाउन सकिन्न भन्ने ट्रोल किन आएको छ त? यो त्यो कुरा सुन्नु न, यो त्यो कुरा त
भनेपछि यो विषम परिस्थितिलाई अझ थप तपाईँको चाहिँ भयावह ल्याउनका लागि एमालेको हात छ, यहाँको धारणा त्यही हो।
सुन्नु न, त्यो कुरा त बुझ्नु पऱ्यो नि त, उसले त्यो कुरा बुझ्नु परेन। 2052 साल 53 सालमा चाहिँ नि तपाईँको महाकाली सन्धिहरू गर्दाखेरि महाकाली आधा पानी आधा आधो भन्ने कुराहरू, पार्टीलाई चाहिँ 1 अरब पैसाहरू आउँछ, यो हामीले चाहिँ भारतसँग सम्झौता गऱ्यो भने भन्ने कुराहरू, तिनी कुराहरू त छन् नि त।